नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा।
म आरती लम्साल। प्रारम्भमा मूल खबर। संवैधानिक परिषदद्वारा अख्तियार प्रमुखमा नवीन कुमार घिमिरे सिफारिस।
मानव बेचबिखन विरुद्धको दिवस औपचारिकतामै सीमित। नेपालमा वर्षेनी 8000 मानिस हराउने गरेको तथ्याङ्क।
मकवानपुरमा एक वर्षमा 2000 महिलाले गराए गर्भपतन। कानुन विपरीत गर्भपतन गराउनेको संख्या पनि बढ्दो।
2062 जना सेवाग्राहीले सुरक्षित गर्भपतनको सेवा प्राप्त गर्नुभयो।
रासायनिक मलको अभाव कायमै, धान उत्पादन घट्ने भन्दै कपिलवस्तुका किसान चिन्तित।
मन्त्रीले भनेको थिए कि अब खाद जाउँछ, अब खाद आजसम्म आएन।
र जापानमा आएको शक्तिशाली आँधीमा परी कम्तीमा 10 जनाको मृत्यु, 200 भन्दा बढी घाइते, लाखौं प्रभावित। प्रभा, संवैधानिक परिषदले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरेलाई नियुक्त नाम सिफारिस गरेको छ।
हो आरती, र एभिन्युज एट 2 को खबरको सिलसिला प्रारम्भ गरौं अख्तियार प्रमुखमा घिमिरे सिफारिस सम्बन्धी प्रसंगबाट। संवैधानिक परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरेको नाम सिफारिस गरेको छ। आज सिंहदरबारमा बसेको बैठकले अख्तियारको कार्यवाहक प्रमुख रहेका घिमिरेलाई प्रमुख आयुक्तमा सिफारिस गरेको हो। अख्तियार दुरुपयोगमा लामो समयदेखि प्रमुख आयुक्त पद खाली रहँदै आएको थियो। परिषदले संसदीय सुनवाई विशेष समितिमा नाम सिफारिस गरेर पठाउने व्यवस्था रहेको छ। संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरे घिमिरे राष्ट्रपतिबाट प्रमुख आयुक्तमा नियुक्त हुनेछन्। मानव बेचबिखन विरुद्धको 12औं राष्ट्रिय दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। सार्कको 11औं सम्मेलनबाट पारित महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि 2002लाई तत्कालीन व्यवस्थापिका संसदबाट अनुमोदन भएको दिन सम्झनामा यो दिवस मनाउन थालिएको हो। नेपालले 2064 सालदेखि मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाउँदै आएको छ। दिवसको अवसरमा काठमाडौँमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आयोजनामा प्रभात फेरी गरियो। प्रभात फेरीमा नेपाल प्रहरी, विभिन्न संघ संस्थाका प्रतिनिधि, अधिकारकर्मी लगायतको सहभागिता रहेको थियो। हरेक वर्ष करिब 8000 मानिस हराउने गरेका र त्यसमा धेरै महिला तथा बालबालिका हुने तथ्याङ्क सार्वजनिक हुने गरेको छ। प्रहरीका अनुसार 2075 वैशाखदेखि असारसम्ममा 3 महिनाको अवधिमा 2512 जना मानिस हराएका छन्। सरकारले सुरक्षित गर्भपतनलाई केही शर्तसहित कानुनी मान्यता दिएपछि मकवानपुरमा एक वर्षमा 2062 जना महिलाले गर्भपतन गराएका छन्। सन्तान जन्माउने इच्छा नभएका, लिङ्ग पहिचान गर्दा आफूले चाहे अनुसार सन्तान नभएको र शारीरिक रूपमा अशक्त भएको कारण देखाउँदै उनीहरूले गर्भपतन गराएका हुन्।
मकवानपुरमा पछिल्लो समय गर्भपतन गराउने महिलाहरूको संख्या बढेको छ। आर्थिक वर्ष 2073-74 मा 270 जनाले गर्भपतन गराए। 2074-75 मा भने अत्याधिक संख्या बढेको छ। जिल्ला जनस्वास्थ्य कार्यालयको सुरक्षित मातृत्व शाखाको तथ्याङ्क हेर्दा वार्षिक 11,650 जनाले गर्भधारण गर्दछन्। 25% इच्छा विपरीत गर्भवती हुने गर्दछन्, तर यो संख्या भने सूचीकृत नभएको जनस्वास्थ्य कार्यालयको तथ्याङ्कले देखाउँछ।
2073 साल फागुनदेखि यो सेवा सञ्चालनमा आएको र 73मा सञ्चालनमा आएको हुनाले त्यो आर्थिक वर्षमा जम्मा 270 जना ले सुरक्षित गर्भपतन सेवा पाउनु भएको छ भने 74-75मा यो सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत हाम्रो यो सेवाग्राही स्वास्थ्य संस्था मार्फत आउने सेवाग्राहीको सङ्ख्यामा वृद्धि भएको छ र यो सङ्ख्या अहिले 2062 जना सेवाग्राहीले सुरक्षित गर्भपतनको सेवा प्राप्त गर्नुभएछ।
जिल्लामा नभए पनि अन्य स्थानमा गएर गर्भपतन गराउने संख्या अझै बढी भएको जिल्ला जनस्वास्थ्य कार्यालयको भनाइ छ। 4 प्राथमिक स्वास्थ्य केन्द्र, 9 हेल्थ पोस्ट, 1 सामुदायिक स्वास्थ्य केन्द्र र 3वटा गैर सरकारी संस्थाले पनि सेवा दिँदै आएका छन्। सरकारले निश्चित मापदण्ड तय गरी गर्भपतन गर्न पाउने कानूनी व्यवस्था गरे पनि मकवानपुरमा समस्याको रूपमा देखा परेको छ। 12 सातासम्मको अनिच्छित गर्भलाई महिलाको स्वीकृतिमा गर्भपतन गराउन पाइने कानूनी व्यवस्था छ। करणी वा हाडनाता करणीका कारण गर्भ रहेमा 18 हप्तासम्म पनि गर्भपतन गराउन सकिने प्रावधान कानूनमा छ। मकवानपुरमा 2073 फागुनबाट गर्भपतन सेवा सञ्चालनमा आएको हो। मकवानपुरबाट राजन दाहालको रिपोर्ट।
मृत शरीर अर्थात् शव सामान्य मानिसहरूलाई छुन त के देख्दा समेत डर लाग्छ, तर केही मानिसका लागि त्यही शव जीविकोपार्जनको माध्यम र पेसा बनेको छ। पशुपति आर्यघाटका शव दाह संस्कार गर्नेहरू यसैको दृष्टान्त हुन्।
थानकोट 6 चन्द्रगिरीका 68 वर्षीय ज्ञानप्रसाद आचार्य बिहान सबेरैदेखि राति अबेरसम्म यही पशुपति आर्यघाटमा शवको दाह संस्कार, चिता बनाउने, शव जलाउने, मृत शरीर र आगोको ज्वालासँग खेल्दै उनको 31 वर्ष यही आर्यघाटमा बित्यो। सुरुमा बाध्यता, अहिले जीवन धान्ने पेसा।
त्यो त यताउता यताउता गर्दा गर्दा लास जलाउनुपट्टि लागियो र गरियो। यही काम सजिलो लाग्यो। अब बुढो अवस्था भइयो, कहाँ चाहिँ गएर बिकिन्छ र।
हिन्दू संस्कारमा मृत्युपछि दाह संस्कार वा शवको दहन अनिवार्य छ। तर शव दहन गर्ने पेसालाई धेरैले सम्मानित कामको रूपमा त्यति लिँदैनन् र पनि उनलाई कुनै प्रवाह छैन। बरु जति धेरै शव जलायो उति बढी आम्दानी।
काम गरिरहेको छौँ, गोटागन्ती हिसाब गरिन्छन्, त्यही पैसा चाहिँ ब्याङ्कमा पठाइदिन्छ, 10% 11% काट्छन्।
जीवनको उत्तरार्धमा रहेका आचार्यको अहिले पनि 5 जनाको परिवार पाल्ने सहारा यही पेसा हो। एउटा शव जलाए बापत 1200 पारिश्रमिक पाउने उनले दैनिक 3वटा सम्म शव जलाउने गर्थे। तर विद्युतीय शव दहन बढ्न थालेपछि हप्तामा 3वटा मात्रै शव दहन गर्न पाउँछन्। राज्यलाई 11% कर पनि तिर्छन्। तर बुढ्यौली लाग्दै गर्दा उनलाई फेरि चिन्ता थपिएको छ र पशुपति क्षेत्र विकास कोषप्रति गुनासो पनि।
छोडेर हिँड्ने बेलामा 5-7 लाख रुपियाँ पाइएदेखि एक मुठी सास फेर्ने बेलासम्म केही खोले सोले खाएर बाँचिन्थ्यो कि भन्ने छ, त्यो देला जस्तो देखिन्न।
आचार्य जस्तै 25 जना शव दहन गर्नेहरूको दैनिकी पशुपति आर्यघाटमा यसरी नै बित्छ र उनीहरूको साझा समस्या पनि एउटै छ। सबै पेसा र व्यवसायलाई उत्तिकै सम्मान गर्नुपर्छ। पेसा छाडेपछि उनीहरूको आर्थिक संरक्षण पनि हुनुपर्छ। बुढ्यौली लाग्न थाल्यो, अब कसो गर्ने?
आरती, शव दाह संस्कार गर्नेको आफ्नै एउटा गुनासो रहेको छ र पछि बुढेसकालमा के गर्ने भन्ने पनि प्रश्न उठिरहेको छ।
अन्यल छ भविष्य। प्रभा, यता मलखाद अभाव सम्बन्धी खबर छ। एभिन्युज एट 2 मा अब कपिलवस्तुमा मलखाद अभाव सम्बन्धी खबर। कपिलवस्तुमा रासायनिक मलको अभाव भएको छ। धान खेतीका लागि यस वर्ष समय समयमा राम्रो वर्षा भए पनि मलखादको अभावका कारण कृषकहरू समस्यामा परेका छन्। सरकारले कृषि सामग्री कम्पनी लिमिटेड र सल्ट ट्रेडिङ कम्पनी लिमिटेडबाट स्थानीय कृषि सहकारी संस्था मार्फत कृषकहरूलाई मलखादको आपूर्ति गर्ने व्यवस्था मिलाएको छ। तर कृषकहरूले भने पर्याप्त मल नपाएको गुनासो गरेका छन्।
कृषि मन्त्रीले भनेको थिए कि अब खाद जाउँछ, अब खाद आजसम्म आएन। अब सहकारीबाट हामीहरूले खाद ल्याउँथ्यो, अब खाद सहकारीबाट पनि मिल्दैन।
सदरमुकाम तौलीहवा क्षेत्रका कृषकलाई पर्याप्त मल दिने हो भने 15,000 मेट्रिक टन मल चाहिन्छ, तर 7,000 मेट्रिक टन मात्रै मल जिल्लामा भित्रिएको छ। कपिलवस्तुमा 83,000 हेक्टर खेतीयोग्य जमिनमध्ये 72,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको छ।
नेपाल चीन पारवहन यातायात सम्झौताको प्रोटोकललाई अन्तिम रूप दिन दुवै देशका अधिकारीको तेस्रो बैठक काठमाडौँमा सुरु भएको छ। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका क्रममा भएको दुई देशबीचको व्यापार तथा पारवहन सम्झौताको प्रोटोकललाई टुङ्गो लगाउन दुवै देशका अधिकारीबीच बैठक भएको हो। प्रधानमन्त्री ओलीको सन् 2016मा भएको चीन भ्रमणका क्रममा पारवहन यातायात सम्झौताको प्रोटोकललाई आगामी असोज 15 गतेभित्र टुङ्ग्याइसक्ने सहमति भएको थियो। सोही सहमतिलाई कार्यान्वयनमा ल्याउन दुवै देशका अधिकारीहरू छलफलमा जुटेका हुन्। बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रविशंकर सैजूले गरेका छन् भने चीनका तर्फबाट यातायात विभागका महानिर्देशक वाङ सिपिङले नेतृत्व गरेका छन्। बैठकमा नेपाली पक्षबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधिहरू सहभागी छन्। 2 दिनसम्म चल्ने बैठकले सो सम्झौताको प्रोटोकललाई अन्तिम रूप दिनेछ। काठमाडौँ उपत्यकाको मुख्य सडकमा बढ्दै गरेको सवारी चाप कम गर्न र जल सम्पदा संरक्षणका लागि भन्दै आर्थिक वर्ष 2056-57मा सुरु गरिएको सडक परियोजना हो धोबी खोला करिडोर। 2.5 अर्ब बजेट सकेर 2 दशक पुग्न लाग्दा पनि निर्माण पूरा नभएको सडकले सुविधा भन्दा उल्टै शास्ति दिएको छ।
काठमाडौँको मुख्य सडकको विकल्पका रूपमा करिब 2 दशक अगाडि सुरु गरिएको धोबीखोला करिडोर अझै निर्माणकै चरणमा छ। उपत्यकाको बढ्दो सवारी चाप व्यवस्थापनका लागि परिकल्पना गरिएको सडक निर्माण सुस्त भइदिँदा स्थानीयले सुविधाभन्दा बढी शास्ति पाएका छन्।
घुँडासम्ममा हिलो आउने गरी तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले यहाँ पनि हिलो छ, हेर्नुहोस् यस्तो, यहाँ मासतिर पनि हिलो छ, उँधो पनि हिलै हिलो छ।
अझ करिडोर निर्माणको जिम्मा लिएको काठमाडौँ उपत्यका विकास प्राधिकरण र ढल निकास तथा मेलम्ची खानेपानी आयोजनाबीच तालमेल नमिल्दा आयोजनाको काम अस्तव्यस्त छ।
मेन भएको नै ढल, यो बागमती ढलले ठेक्का लगाएर ठेक्का समयमा काम नगरिदिएको कारणले दुईटा ठेकदार बेग्लै बेग्लै पार्टीको टसलको कारणले गर्दाखेरि चाहिँ तलको भागमा चाहिँ निकै कठिनाइ भएको हो।
धोबीखोला करिडोर आयोजनाको हालसम्म 70% काम मात्रै सम्पन्न भएको छ। धोबीखोला र बागमती दोभानदेखि भङ्गालसम्मको दुवैतर्फ गरी 24 किलोमिटर सडक निर्माणका लागि 2.5 अर्ब बजेट सकिएको छ, तर प्रगति सन्तोषजनक देखिँदैन। छोटो समयमा हुने सरकार परिवर्तन र प्राविधिक अध्ययन बिनै सुरु गरिने आयोजनाको काममा अलमल देखिने विकास विज्ञहरू बताउँछन्। अझ आयोजनालाई टुक्रा टुक्रामा विभाजन गरेर निर्माणको काम अगाडि बढाइँदा समस्या बढ्ने गरेको छ।
पहिले नै प्लान गरेर जनतालाई गाह्रो नगर्ने खाले त्यो सबै जुन समस्या आउने हो त्यो समस्या गर्ने किसिमले एकीकृत योजना आउनुपर्छ। यो बाटो 6 मिटर अथवा 7 मिटरको बाटो त्यो बनाएर त्यो कोरिडोरको जुन त्यो छ त्यो रेखाङ्कन जस्तो भयो, तर त्यसको जुन काम हो त्यो खालको त्यो योजनाको मापदण्डै छैन।
पञ्चवर्षीय योजनामा 6 वर्ष बढी समय खर्चिएको आयोजनाले आगामी आर्थिक वर्षभित्र भने करिडोर निर्माण सम्पन्न गर्ने दावी गरेको छ। 1.5 किलोमिटर फुटपाथसहित 9 मिटर चौडा हुने सडक बेलैमा सम्पन्न भए उपत्यकाको सवारी चाप घट्नुका साथै खोला अतिक्रमण पनि रोकिनेछ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। संवैधानिक परिषदद्वारा अख्तियार प्रमुखमा नवीन कुमार घिमिरे सिफारिस।
मानव बेचबिखन विरुद्धको दिवस औपचारिकतामै सीमित। नेपालमा वर्षेनी 8000 मानिस हराउने गरेको तथ्याङ्क।
मकवानपुरमा एक वर्षमा 2000 महिलाले गराए गर्भपतन। कानुन विपरीत गर्भपतन गराउनेको संख्या पनि बढ्दो।
2062 जना सेवाग्राहीले सुरक्षित गर्भपतनको सेवा प्राप्त गर्नुभयो।
रासायनिक मलको अभाव कायमै, धान उत्पादन घट्ने भन्दै कपिलवस्तुका किसान चिन्तित।
र जापानमा आएको शक्तिशाली आँधीमा परी कम्तीमा 10 जनाको मृत्यु, 200 भन्दा बढी घाइते, लाखौं प्रभावित।
भारतीय कंग्रेस पार्टीका अध्यक्ष राहुल गान्धी यति बेला कैलाश यात्रामा छन्, मानसरोवर यात्रामा छन् र उनको यो यात्रालाई लिएर भारतीय राजनीतिमा अनेक थरी चर्चा भइरहँदा उनले आज ट्विट गर्दै के भनेका छन् भने जसले कैलाशले बोलाउँछ उही चाहिँ यात्रामा जान्छ भनेका छन्।
बोलाउँछ यात्रामा। पक्कै पनि आरती, र यही सम्बन्धी अब थप खबर। भारतीय कंग्रेस पार्टीका अध्यक्ष राहुल गान्धीले कैलाश मानसरोवरबारे ट्वीट गरेका छन्। उनको यात्राको विषयलाई लिएर भारतीय राजनीतिमा बहस भइरहेका बेला कैलाश मानसरोवरको यात्रामा रहेका गान्धीले बुधबार बिहान ट्वीट गरेका हुन्। उनले ट्वीटमा कैलाशले जसलाई बोलाउँछ उसैले यात्रा गर्ने उल्लेख गरेका छन्। जब कैलाशले बोलाउँछ र जसलाई बोलाउँछ ऊ यात्रामा निस्किन्छ भनी ट्वीट गरेका छन्। उनले मानसरोवरको दर्शन गर्न पाएकोमा खुसी रहेको र सुन्दर यात्रामा देखिएका कुरा बाँड्न पाउँदा उत्साहित भएको उल्लेख गरी कैलाश यात्रा ह्यासट्यागमा उनले ट्वीट गरेका छन्। त्यसपछि गरिएको ट्वीटमा राहुलले कैलाश मानसरोवरको सुन्दर दुई तस्बिर पोस्ट गरेका छन्। चितवनको भरतपुर महानगरपालिका एक पुतली बजारबाट 2 किलो सुनसहित एक भारतीय नागरिक पक्राउ परेका छन्। भारत महाराष्ट्र सांगली 8 परेका राजेन्द्र शिवाजी पाटिल 2 किलो 76 ग्राम सुनसहित पक्राउ परेका हुन्। उनले सञ्चालन गरेको न्यू गणेश सुनचाँदी पसलमा प्रहरीले खान तलासी गर्दा सुन बरामद गरिएको हो। पाटिलको साथबाट 12 लाख नगद र 4 किलो चाँदी पनि बरामद भएको प्रहरीले जनाएको छ। नेपाली बजारमा बुधबार डलरको मूल्य अहिलेसम्मकै महँगो भएको छ। बुधबार एक डलरको नेपाली बजार भाउ 114 रुपैयाँ 24 पैसा पुगेको छ। यसअघि गएको 14 गते डलरको भाउ 113 रुपैयाँ 25 पैसा पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा डलरको माग बढेको र डलरको तुलनामा भारतीय मुद्रा निकै कमजोर भएकाले नेपाली बजारमा पनि डलरको भाउ बढेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि एक अमेरिकी डलरको मूल्य खरिद दर 114 रुपैयाँ 24 पैसा तथा बिक्री दर 114 रुपैयाँ 84 पैसा तोकेको छ। यो सन् 2000 यताकै सबैभन्दा उच्च हो। सन् 2000 को जनवरी 1 मा एक अमेरिकी डलरको मूल्य 68.4 रुपैयाँ थियो। अमेरिकी अर्थतन्त्र मजबुत बन्दै गएकाले पनि डलर महँगो हुँदै गएको ब्याङ्कले जनाएको छ। डलर महँगो हुँदा पेट्रोलियम पदार्थ र डलरमा विद्युत खरिद सम्झौता भएका जलविद्युत आयोजनाको रकम भुक्तानीमा असर पर्छ। ललितपुरको मंगल बजारमा मंगलबार भीमसेन जात्रा मनाइयो। आफ्नो व्यापार व्यवसाय फस्टाओस् भन्ने कामनाका साथ मडिगल भीमसेनको पूजा गरी पाटनवासीले भीमसेन जात्रा मनाएका हुन्।
ललितपुरको मंगल बजारमा अवस्थित मडिगल भीमसेन जात्रा प्रत्येक वर्ष कृष्ण यात्राको भोलिपल्ट मनाउने चलन छ। विशेष गरी व्यापारी समुदायले आफ्नो व्यापार व्यवसाय अझ फस्टाउँदै जाओस् भनी भीमसेनको पूजा आराधना गर्ने गरेको पाइन्छ। नेपाल सम्मत 801 मा राजा श्रीनिवास मल्लद्वारा निर्मित भीमसेन मन्दिरमा आगलागी भई मूर्ति समेत जलेका कारण राजा योगनरेन्द्र मल्लले ढलौटको मूर्ति बनाई जीवन्यास प्राण प्रतिष्ठा गरिएको थियो। त्यतिबेला मन्त्र सिद्ध भई मूर्ति आफै हिँडेकाले प्रत्येक पाइलामा बलि पूजा गरी हालको स्थानमा प्रतिस्थापन गरिएको हो भन्ने किंवदन्ती रहिआएको छ। ललितपुरमा 32 भीमसेन मध्ये 4 भीमसेन निकै प्रख्यात मानिन्छन्, जसमध्ये एक हो मंगल बजारमा अवस्थित मडिगल भीमसेन।
मंगल बजारको मडिगल भीमसेनलाई दुशासनको वध गर्ने भीमसेनको रूपमा समेत पुज्ने गरिन्छ। मंगलबार जात्राका दिन बिहानैदेखि पूजा गर्न भीमसेन मन्दिरमा भक्तजनको भिड लागेको थियो। मध्यरातसम्म चलेको भीमसेन जात्राका क्रममा भक्तजनले हात हातमा सुगन्धित अगरबत्ती बाली खट जात्रासँगै पाटन नगर परिक्रमा गरेका थिए। भक्तजनहरूले भीमसेनको मूर्तिमा अगरबत्ती छुवाएर आफ्नो व्यापारिक स्थलमा बाल्ने गरेका छन्। यसो गर्नाले व्यापार व्यवसाय फस्टाउँछ भन्ने धार्मिक विश्वास पनि रहँदै आएको छ। अन्य दिनमा रातका समयमा बन्द हुने अधिकांश पसलहरू जात्राका बेला खोलिएको थियो। आफ्नो व्यापार व्यवसाय सदा फस्टाउँदै जाओस् भन्ने मनोकामना गर्दै जात्रा गर्दै ल्याएको भीमसेनलाई धूपबत्ती बाली पूजापाठ गरी व्यापारीहरू जागराम बसेका थिए। मडिगल भीमसेन जात्रामा पाटनवासी सहित भक्तपुर, किर्तिपुर लगायत वरपरका बस्तीका व्यापारीहरूको पनि उल्लेख्य मात्रामा सहभागिता रहेको थियो। खट जात्रा गर्दै पाटन नगरको परिक्रमा गरी पुनः मङ्गल बजारमा पुर्याई खटबाट मूर्तिलाई झिकी लसकुस गरी मन्दिरमा भित्राए पश्चात मडिगल भीमसेनको जात्रा सम्पन्न भएको थियो। एबी न्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।
भोजपुरका कृषक व्यावसायिक किबी खेतीतर्फ आकर्षित भएका छन्। मकैभन्दा किबीबाट राम्रो आम्दानी हुने भएपछि कृषक यसतर्फ आकर्षित भएका हुन्। एक पटक रोपेपछि वर्षौंसम्म आम्दानी लिन सकिने भएपछि कृषक किबी खेतीमा लागेका छन्।
भोजपुर नगरपालिका टेम्के मयुङ गाउँपालिकाका विभिन्न क्षेत्रका मकाई रोप्ने खेतबारीमा प्रशस्तै किबी खेती देख्न सकिन्छ। सुरुमा केही कृषकले रहरले किबी खेती गरे पनि टेम्के मयुङ गाउँपालिका 4 नागीमा यति बेला भने व्यावसायिक रूपमा नै खेती गर्न थालिएको छ। 4 वर्षअघि नागीका सुरज राईले 200 बढी बिरुवा लगाए। मकै उत्पादन हुने बारीमा लगाएको किबीले उत्पादन दिन थालेको छ। रोपेको 2 वर्षदेखि थोरै उत्पादन भए पनि यस वर्ष भने उत्पादन दोब्बर भएको राईले बताए। राईले इलाम जिल्लाबाट बिरुवा ल्याएर खेती सुरु गरेका हुन्। किबीको साथमा पाखे अलैँची र खोर्सानी पनि सोही बारीमा लगाएका कारण दोहोरो आम्दानी भइरहेको छ। परिवारको सदस्यहरूको सहयोगबाट खेती गरिरहेका राईले किबीबाट वार्षिक 10 लाखसम्म आम्दानी लिने अपेक्षा गरेका छन्।
आम्दानी त्यही बढमा अहिले चाहिँ 3-4 लाख देला, नत्र भने वर्षमा 10 लाखदेखि 12 लाख चाहिँ आम्दानी दिन्छ।
तर यातायातको पहुँच नहुँदा बजारीकरणमा भने समस्या देखिएको छ। सुरज मात्र होइन, सोही ठाउँका अन्य कृषकको बारीमा पनि किबी देख्न सकिन्छ। किबी खेतीको सम्भावना राम्रो देखिएपछि सोही खेती छिमेकी सरोज बस्नेतले गरेका छन्।
यो 4 वर्ष अगाडि किबी रोप्दै गर्दाखेरि मैले अलिकति अब यसको अध्ययन गरेर मात्र रोप्नुपर्छ होला, हाम्रो क्लाइमेक्समा हुन्छ कि हुन्न भनेर एक खालको जिज्ञासा व्यक्त गरेको थिएँ।
टेम्के मयुङ गाउँपालिकाका कृषि प्राविधिक सहायक राम यतन यादवले गाउँपालिकाको धेरै क्षेत्रमा व्यावसायिक रूपमा किबी खेतीको सम्भावना देख्छन्। किबी खेतीका लागि उपयुक्त हावापानी भएको देखिएकोले 1500 मिटरभन्दा माथि 2400 मिटरसम्मको उचाइमा खेती गर्न सकिन्छ। जिल्लाको नागी, खावा लगायतका क्षेत्रमा पनि व्यावसायिक रूपमा किबी खेती भइरहेको छ।
कास्कीको पोखरा स्थित बाटुले चौर भन्ने बित्तिकै जनकवि केशरी धर्मराज थापाको नाम जोडिन्छ। उनै थापाको लोक साहित्य र सृजनालाई संग्रहित र सम्वर्धन गर्न धर्मकुञ्ज निर्माण थालिएको छ।
जनकवि केशरी धर्मराज थापा नेपाली लोक साहित्य र लोक सङ्गीतमा आफूलाई सम्मानित गर्दै नेपाली मौलिक लोक साहित्यलाई गाउँबाट सहरसम्म पुर्याउने स्रष्टा मानिन्छन्। उनी लोकगीत तथा काव्यगीत दुवै सिर्जना र सङ्कलन गर्नेदेखि ती गीतहरूलाई आफ्नै सुमधुर कलामा कलापूर्ण तरिकाले पस्कने खुबी पनि राख्दथे।
भन्नु नि कान्छी त्यो रानी बन, हरियो भन्नु नि कान्छी त्यो रानी बन, पहेँलो भन्नु सुन खानी सुन मेरो निर्माया। धुरु धुरु नरौ आमा।
पहिलो पटक धुरु धुरु नरौ आमा तिम्रो आँसु पुछेरै छोडौला बोलको गीतबाट लोकगायन क्षेत्रमा प्रवेश गरेका जनकवि केशरी धर्मराज थापाको 2071 असोज 28मा निधन भएको थियो।
जीवनको अन्तिम घडीसम्म पनि लोक साहित्यमा क्रियाशील थापाका तिनै लोक साहित्य र सिर्जनाहरूलाई सङ्ग्रहित गर्न पोखरा महानगरपालिका 16 बाटुले चौरमा धर्मकुञ्ज निर्माण सुरु गरिएको छ।
यो सङ्ग्रहबाट एउटा लाभ प्राप्त गरौँ। उहाँको जुन अनुभव यहाँ विभिन्न डायरीहरू उहाँको चाहिँ सधैँ रहन सक्थ्यो।
पोखरा आउने लोक साहित्यका पारखीलाई गायक थापाको पुर्ख्यौली घरसम्म पुर्याउन अनुसन्धान र अवलोकनको थलो मात्र होइन, उनको गीत सुन्न पनि धर्मकुञ्जमा पाइनेछ। करिब 7 रोपनी क्षेत्रफलमा रहेको जनकवि केशरी धर्मराज थापाको पुर्ख्यौली घरमा उनका सम्झनाहरू सङ्ग्रहित छन्।
संस्कृत पाठशालाका छात्र छात्राहरूबाट सम्मानमा रुरु कल्प नाटक पनि प्रदर्शन गरिएको थियो।
थापा राज्यबाट दिनुपर्ने र पाउनुपर्ने सबै सम्मान र पुरस्कार सही समयमै पाएका स्रष्टामध्ये एक पर्दछन्। पोखरा पर्यटकीय गन्तव्य भएका कारण पनि थापाको सम्मानमा बनाइएको धर्मकुञ्जमा धेरैको चासो बढ्नुका साथै अवलोकन गर्नेहरूको भिड पनि लाग्ने अपेक्षा गरिएको छ।
आउसँग लिएको त्यहाँ पञ्चोक पनि उहाँले त्यो पनि सङ्ग्रह गर्नुभएको।
एबी न्युज खबरका लागि पोखराबाट कृष्ण अन्जन ग्यावलीको रिपोर्ट।
दोलखाबाट राजधानी काठमाडौँ आवत जावत गर्ने प्रमुख मार्ग हो लामो साँगु जिरी सडक खण्ड। तर निर्माण कम्पनीको लापरवाहीका कारण निर्माण कार्य समयमै सम्पन्न नहुँदा यात्रुहरू शास्ति खेप्न बाध्य छन्।
दोलखालाई काठमाडौँसँग जोड्ने छोटो दूरीको लामो साँघु जिरी सडक खण्ड यति बेला हिलाम्य छ, जसले दोलखावासीको यात्रा लम्बिएको मात्र छैन, महँगी पनि बढाएको छ। 2 वर्षमा काम सक्ने गरी 3 वर्ष अघि सडक विभागले ठेक्का दिएको यो सडक अहिलेसम्म अलपत्र छ।
खानेपानीको पाइपहरू ठाउँ ठाउँमा टुटेको छ, त्यो त्यसै समस्या। अनि पानी खान पाएको छैन। अनि भनेपछि यो त सरकार त आँखा चिम्लिएर बस्या भन्दै खै के भन्ने, सरकारकै दोष हो यो। किनभने उनीहरूले गरेर ठेकेदारलाई लाउन पर्यो नि, ताके त गर्नु पर्यो, अब त्यो छैन।
पहिलो प्याकेज अन्तर्गत सिन्धुपाल्चोकको खाडी चौरदेखि मुडेसम्म 25 किलोमिटर सुनौला खिम्ती र गौरी पार्वती र भारतीय ठेकेदार कम्पनी सीमाञ्चलले 50-50% जिम्मा लिएका थिए। 2 वर्षभित्र कालोपत्रे गरेर हस्तान्तरण गर्ने गरी 2072 कार्तिक 8 गते सम्झौता भए पनि काम पुरा हुन सकेको छैन। सुनौला खिम्तीका सञ्चालक भीमसेन भण्डारी करछलीको आरोपमा पक्राउ परेपछि काम अलपत्र छ। दोस्रो प्याकेज अन्तर्गत मुडीदेखि चरीकोटसम्म 30 किलोमिटर खण्ड भारतीय कम्पनी सकिल हैदरले 50% र नेपाली कम्पनी शङ्कर माली र सुनौला खिम्तीको 25-25% पाएका थिए। त्यो पनि 2072 चैतमा सम्झौता सकियो। यति बेला गौरी पार्वतीले दुवै सडक निर्माणको जिम्मा लिए पनि कामले गति लिन सकेको छैन।
कोही गाडी चाहिँ तपाईँको यहाँ चाहिँ 6-7 दिन बसिरहेको छ लाइन बसेर है। अब त्यो ठेकदारहरूलाई उ गर्दा पनि अब बोलाउँदा यहाँको त्यो ठेकदारको कामदारहरूलाई बोलाउँदा पनि वास्ता वास्ता छैन हेर्नुहोस् होइन। अब गाडी यतिको लाइनको लाइन छ। अब यो पहिले सुनौले खेमदीले गरेको थियो, अहिले गौरी पार्वतीले गर्छ अरे भन्छ, गरेकै पनि छैन यहाँ।
सडक अल्पत्र छाडेपछि 3.5 देखि 4 घण्टामा राजधानी पुग्ने दोलखावासी रामेछाप हुँदै बीपी राजमार्ग भएर जाँदा 8 घण्टा यात्रा गर्न बाध्य छन्। सदरमुकाम चरीकोटबाट ठूलो बस र केही मालवाहक गाडी बाहेक साना र दुई पाङ्ग्रे सवारी साधन मुडे खाडी चौर हुँदै राजधानी जाने गरेका छन्। दुई पाङ्ग्रेका साथै चार पाङ्ग्रे र हलुका सवारी साधन मन्थली खुरकोट हुँदै रामेछाप भित्रन्छन्। वर्षायाममा ठाउँ ठाउँमा पानी जम्दा सवारी साधन चलाउन जोखिम थपिएको छ। खाडी चौर मुडे सडक खण्ड अवरुद्ध हुँदा बिरामीलाई हेलिकप्टर चार्टर गरी राजधानी पुर्याउनु पर्ने दोलखावासीको बाध्यता बनेको छ। सुरज बस्नेतको रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले आन्तरिकतर्फ रात्रिकालीन उडान सुरु गरेको छ। नेपाल वायुसेवा निगमले स्वीकृति दिएका 3 हवाई कम्पनीले आन्तरिकतर्फ रात्रिकालीन उडान सुरु गरेका हुन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अब नेपालका विभिन्न जिल्लामा यात्रुहरूले रात्रिकालीन समयमा पनि सेवा पाउने भएका छन्। बुद्ध, यति र श्री एयरलाइन्सलाई नागरिक उड्डयन प्राधिकरणले रात्रि सेवा उडानका लागि स्वीकृति दिएपछि निजी कम्पनीले आन्तरिकतर्फ उडान भर्न सुरु गरेका हुन्। साँझ 6 बजेदेखि राति 9 बजे काठमाडौँबाट धनगढी, नेपालगञ्ज, भैरहवा र विराटनगरमा यात्रुहरूले यात्रा गर्न पाउनेछन्।
25वटा सेड्युल स्वीकृत भएको छ। उहाँहरूसित मैले हिजो पनि कुरा गरेँ एयरलाइनसँग। उहाँले के भन्नुभएको छ भने प्यासेन्जर फ्लो भयो, प्यासेन्जर हामीले पायौँ भने हामीले सेड्युल अनुसारै हामीले राति चलाउँछौँ। यो फेरि कहाँ कहाँ हो भने नेपालगञ्ज, भैरवा, विराटनगर हो र धनगढी, अहिलेलाई चाहिँ यतिमा हो, हामी चलाउँछौँ भन्नुभएको छ।
विगतमा रात्रि सेवा नभएको भने होइन, तर निश्चित समय नहुँदा सेवा प्रभावकारी हुन सकेको थिएन। यसपटक भने उडान तालिका समेत निर्धारण गरिएकोले व्यवस्थित हुने निगमको दावी छ। रात्रिकालीन 25वटा उडानमध्ये 14वटा बुद्ध एयर, 4वटा श्री एयर र 7वटा यति एयरलाई उडानका लागि अनुमति दिइएको छ। हाल दैनिक 2वटा उडान भइरहेका छन्।
त्यो कन्जेसन कम होस्, कम्तीमा डोमेस्टिक फ्लाइटको हब एयरपोर्टमा जाने जहाजहरू बेलुका गयो भने कम्तीमा बिहान दिउँसो चाहिँ इन्टरनेसनल फ्लाइटलाई चाहिँ डिस्टर्ब नहोस्, डोमेस्टिकलाई डिस्टर्ब नहोस् भनेर हामीले यो गरेका छौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा मात्र धावन मार्ग भएको र उडानको चाप भएकाले यात्रुहरूलाई मध्यनजर गरी रात्रिकालीन उडान सुरु गरिएको हो। जनकपुर र चन्द्रगढी विमानस्थलमा समेत सेवा थप गर्न पहल भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 200 आन्तरिक र 80 अन्तर्राष्ट्रिय उडान तथा अवतरण हुँदै आएका छन्।
कपिलवस्तुको सीमानाका मर्यादापुर स्थित 10 गजा क्षेत्र अस्तव्यस्त बनेको छ। 10 गजा क्षेत्रको बाटो मर्मत र ढल निकासलाई समेत व्यवस्थित नबनाउँदा सीमानाका दुर्गन्धित बन्दै गएको हो।
भारतबाट कपिलवस्तु सदरमुकाम तौलीहवा भित्रने र नेपालतर्फबाट भारत जाने यो मर्यादपुर सीमा नाका हो। दुवै देशको सीमा क्षेत्रको पानी यही बाटोबाट भएर बग्ने भएका कारण यो क्षेत्र निकै दुर्गन्धित भएको छ। समस्या समाधानका लागि दुवै देशका सीमा क्षेत्रका अधिकारीहरूको चासो रहनु पर्ने भए पनि वर्षौंदेखि यो समस्या जिउका त्युँ छ। मुख्य सीमा नाकामा भइरहेको दुर्गन्धले सर्वसाधारणले शास्ति पाइरहेका छन्।
चाहे बाइकमा हो चाहे पैदल हो, जसोमा गए पनि उसलाई एकदम अप्ठ्यारो छ, एकदम दुखी छन् मान्छे, बिरामी मान्छे पनि जानलाई पनि अप्ठ्यारो हुन्छ।
छोटी भन्सार नाकाबाट मुख्य भन्सार रहेको मर्यादपुर सीमा क्षेत्रको सडक निर्माणका लागि नेपाल सरकारले भारतीय पक्षसँग पहल गर्न स्थानीयले माग गरेका छन्। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार समस्या समाधानका लागि अग्रसर हुनुपर्नेमा जिल्लाका राजनीतिक अगुवाले सुझाव दिएका छन्।
र नेपाल र हाम्रो भारत दुईटै देशको अब पारिवारिक मिलेर चाहे त्यो गाउँपालिकाबाट होस् या इन्डियाको नजिक कुनै गाउँपालिकाबाट होस् या देशैले केही यसको दुई देश मिलेर।
समस्या समाधानका लागि भारतीय समकक्षीसँग पनि छलफल भइरहेको स्थानीय तह, प्रदेश र सङ्घीय सरकारलाई समेत समस्याबारे जानकारी गराइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। तर समस्या समाधानका लागि अहिलेसम्म कुनै पहल भएको छैन।
हत्या अभियोगमा जेल पुगेका गौबहादुर गुरुङलाई अदालतले परिवारको रोहबरमा थुनामुक्त गर्न आदेश दिएको 1.5 वर्ष बितेको छ। तर परिवार र समाजले स्वीकार नगर्दा गुरुङ अहिले पनि बन्दी जीवन बिताउन बाध्य छन्।
ए हुन् तनहुँ शुक्ला गण्डकी नगरपालिका 2 का गौबहादुर गुरुङ। नखु कारागारमा रहेका गुरुङ हरेक दिन आफूलाई लिन आउने परिवारका सदस्यको बाटो कुरेर बस्दै आएका छन्। मानसिक सन्तुलन गुमाएका गौबहादुरले 2072 साल कार्तिक 19 गते आफ्नै काकीको हत्या गरेपछि कर्तव्य ज्यान मुद्दामा जेल चलान भएका थिए। मानसिक सन्तुलन गुमाएकै कारण 2 वर्ष जेल जीवन बिताउँदै रिहा गर्न अदालतले आदेश दियो। तर मानसिक सन्तुलन ठिक नभएको व्यक्तिलाई घर लैजाँदा फेरि विगत जस्तै घटना दोहोरिन्छ कि भन्ने डरले परिवार र समाजले उनलाई स्वीकार्न मानेनन्। जिम्मेवारी लिन कोही नआएपछि रिहाई भएका गुरुङ अहिले नखु कारागारमै जीवन बिताइरहेका छन्।
9 जनाले चाहिँ यो जिल्ला प्रशासन कार्यालय तनहुँ मार्फत यस कार्यालयमा निजलाई हामीले बुझ्न नसक्ने र बुझ्दाखेरि फेरि पुरानै हरकतहरू दोहोरिने भएको हुनाले हामी बुझ्न असमर्थ छौँ।
आफूलाई घर जान मन भएको बताउने गुरुङ 3 वर्षदेखि आफूलाई भेट्न कोही पनि आफन्त नआएको बताउँछन्।
एकचोटि कुरो भने एकचोटि यहाँ हालिदिएपछि जेलमा कारागारमा हालिदिएपछि मलाई भेट्न आउनु भएको छैन कोही पनि आफन्तहरू पनि साथीहरू पनि।
अहिले पनि नखु कारागारमा 70 जना मानसिक रोगी पूर्वपक्षका लागि थुनामा छन्। मानसिक रोगी वा होस गुमेकाहरूले गर्ने अपराध नियतवश नहुने भन्दै कानुनले त्यस्ता व्यक्तिलाई अपराधीको व्यवहार नगर्ने भनेको छ। कारागारलाई बन्दी गृहबाट सुधार गृह बनाउने परिकल्पना गरेको सरकारले परिवारबाट हेपिने यस्ता कैदी बन्दीलाई सुधार गर्ने बारे पनि सोच्ने हो कि? क्यामेरामा सबिन महर्जनको साथमा शिवानी बुढाथोकीको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
संवैधानिक परिषदद्वारा अख्तियार प्रमुखमा नवीन कुमार घिमिरे सिफारिस।
मानव बेचबिखन विरुद्धको दिवस औपचारिकतामै सीमित। नेपालमा वर्षेनी 8000 मानिस हराउने गरेको तथ्याङ्क।
मकवानपुरमा एक वर्षमा 2000 महिलाले गराए गर्भपतन। कानुन विपरीत गर्भपतन गराउनेको संख्या पनि बढ्दो।
2062 जना सेवाग्राहीले सुरक्षित गर्भपतनको सेवा प्राप्त गर्नुभयो।
रासायनिक मलको अभाव कायमै, धान उत्पादन घट्ने भन्दै कपिलवस्तुका किसान चिन्तित।
र जापानमा आएको शक्तिशाली आँधीमा परी कम्तीमा 10 जनाको मृत्यु, 200 भन्दा बढी घाइते, लाखौं प्रभावित।
अबको पालो दुनियाँको खबरको।
जापानमा आएको शक्तिशाली आँधीमा परी कम्तीमा 10 जनाको मृत्यु भएको छ भने 200 भन्दा बढी घाइते भएका छन्। जेबी नाम दिइएको आँधी प्रति घण्टा 172 किलोमिटरको गतिमा आएको मौसमविदहरूले बताएका छन्। ठूलो वर्षासहितको आँधीका कारण पश्चिमी जापानका कतिपय ठाउँमा पहिरो गएको छ। आँधीका कारण 10 लाख मानिस प्रभावित भएको अनुमान छ। मौसमविदले आँधी सन् 1993 पछिकै शक्तिशाली भएको जनाएका छन्। जापानको मौसम विभागले बाढी, पहिरो र ठूलो हावाहुरीको सम्भावना अझै रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको। साफ च्याम्पियनसिपको सर्वाधिक सफल टोली भारत आज श्रीलङ्कासँग खेल्दैछ। ढाकास्थित बङ्गबन्धु रङ्गशालामा यो खेल नेपाली समयअनुसार 6:45 बजे हुनेछ। 7 पटकको च्याम्पियन भारत अहिले पनि प्रतियोगिताको दावेदार हो। यसपटक भारतले अन्डर 23 युवा टिमलाई साफ च्याम्पियनसिपमा उतार्नेछ। अघिल्लो संस्करणमा अफगानिस्तानलाई हराएर च्याम्पियन बनेको भारतीय टिममा अन्डर 17 विश्वकप खेलेका खेलाडीको राम्रो उपस्थिति रहेको छ। आजको खेल जित्ने टोलीको सेमी फाइनल जित्ने सम्भावना बलियो हुनेछ। दक्षिण एसियाका प्रतिद्वन्द्वी भारत र श्रीलङ्का अहिलेसम्म 15 पटक खेलेका छन्, जसमा 8 खेल भारतले जितेको छ भने 3 खेल श्रीलङ्काको पक्षमा छ। बाँकी 4 खेल बराबरीमा सकिएको थियो। पछिल्लो 18 वर्ष यता श्रीलङ्काले भारतलाई हराउन सकेको छैन। साफ च्याम्पियनसिपमा भने यी दुई टोली 6 पटक खेलेका छन्, जसमा 3 खेल भारतले जितेको छ भने 2 खेल बराबरी र बाँकी 1 खेल श्रीलङ्काले जितेको छ। साबिक विजेता अमेरिकी खेलाडी स्लोनी स्टेफेन्स युएस ओपन टेनिसको क्वार्टर फाइनलबाट बाहिरिएकी छन्। 19औं वरीयताकी अनास्तासिजा सेभास्तोभावसँग स्तब्ध भएकी स्टेफेन्स 2-0 को सोझो सेटमा पराजित भइन्। तेस्रो वरीयताकी स्टेफेन्स न्युयोर्कका उच्च तापक्रममा केही लडखडाएकी थिइन्। स्टेफेन्स पहिलो सेटमा 6-2 पराजित भइन्। दोस्रो सेटमा पनि स्तावसँग टक्कर दिन नसकेकी उनले 6-3 हार्न पुगिन्। जितसँगै लातभियाकी सेभास्तोभा करियरको पहिलो पटक ग्रान्ड स्लामको सेमी फाइनलमा प्रवेश गरिन्। अब उनले सेमी फाइनलमा सेरेना विलियम्स र कारोलिना पिल्स्कोभा बीचको विजेतासँग खेल्नेछिन्। यता पुरुषतर्फ अर्जेन्टिनी खेलाडी हुआन मार्टिन डेल पोर्तोले जोन स्नारलाई 3-1 को सेटमा हराउँदै सेमी फाइनलमा स्थान बनाए। तेस्रो वरीयताका पोर्तोले स्नरलाई 6-7, 6-3, 7-6 र 6-2 को सेटमा हराए। यसैबीच अमेरिकी खेलाडी सेरेना विलियम्स युएस ओपन टेनिसको सेमी फाइनलमा प्रवेश गरेकी छिन्। 24 पटककी ग्रान्ड स्ल्याम विजेता सेरेना चेक गणतन्त्रकी कारोलिना प्लिस्कोभालाई हराउँदै अन्तिम चारमा स्थान बनाइन्। न्युयोर्कमा भएको खेलमा 36 वर्षीय सेरेनाले उत्कृष्ट प्रदर्शन गर्दै कारोलिनालाई 2 सेटमा हराइन्। लगातार 9औं पटक युएस ओपनको सेमी फाइनलमा पुगेकी सेरेनाले 8औं वरीयताकी कारोलिनालाई 6-4, 6-3 को सेटमा हराइन्। अहिले विश्व वरीयतामा 17औं स्थानमा रहेकी सेरेना बच्चाकी आमा बनेपछि पहिलो ग्रान्ड स्ल्याम जित्ने लक्ष्यमा छिन्। अब सेमी फाइनलमा उनले अनास्तासिजासँग खेल्नेछिन्। उनले साबिक विजेता स्टेफेन्सलाई हराउँदै सेमी फाइनल पुगेकी हुन्। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
यति बेला देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। केही स्थानमा हल्का वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 5:44 भयो भने सूर्यास्त साँझ 6:21 हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।